सर के गर्नुभएको सर यो?
हजुर हजुर। यो सर घरको लागि सोकेस, टिभी सोकेस अनि यो मायाको चिन्ह राख्ने।
कस्तो राम्रो बनाउनु भएको छ है, कस्तो राम्रो बनाउनु भएको छ कि
हजुर। यो ठिकै छ होला, अब अझै यो राम्रो हुन त बाँकी छ, यो कलर गर्नै बाँकी छ, यसको फिनिसिङ गर्नै बाँकी छ होइन।
त्यो। सर खास के को लागि बनाउनु भएको यो?
यो त्यही हो, बिचमा टिभी होइन, बाँकी चाहिँ मायाको चिन्ह अरू के के सामान राख्ने भनेर बनाएको छ।
त्यो त सर कसले बनायो यति राम्रो यो?
हजुर।
कहाँबाट बनाउनु भएको यो?
यो हामीले अर्डर चाहिँ उता बेलबारीबाट मगाएको, हाम्रो साथीको फर्निचर छ कि बाबल स्पेक्सको क्लासिक फर्निचर भन्ने छ, त्यहीबाट मगाएको सबै यो डिजाइनहरू दिएको।
हजुर हजुर
मैले चाहिँ यसो हल्का पहिला कार्पेन्टरको काम सिकेको थिएँ नि त, अनि त हाम्रो ब्रदरलाई मैले सहयोग चाहिँ गरेको, हेल्प मात्र गरेको, सबै खासै राम्रो काम त आउँदैन, तै पनि हेल्प।
हजुर। ए होइन ठिक छ सर।
मैले चाहिँ यसो खुट्टाहरू खोप्ने होइन, त्यस्तो त्यस्तो चाहिँ गर्छु।
हजुर यो कहाँ सिक्नुभयो सर यो?
यो खुट्टाहरू खोप्ने मैले गाउँमै पहिला पाहाडमा, अब भोजपुरमा जन्मेको होइन, काका बाजेहरूसँग काम गर्दा गर्दै यस्तो सिकेँ अलिअलि होइन, अहिले त्यही भएर काम लागिरहेको छ।
हजुर भनेपछि त पहिले त्यो हलो जुवाएर बनाउनुहुन्थ्यो क्या तपाईँ?
हलो जुवा?
अँ
ए हलो जुवा त म फेरि मजाले हाम्रो गाउँमा सबैभन्दा हलो जुवा होइन राम्रो बनाउने भनेको मैले होइन।
हजुर अँ
गाउँमा अब खेती मकै छर्ने बेलामा हलोको अर्डर मात्रै 30-40वटा चाहिँ आउँथ्यो।
तपाईँ
अनि हलो भनेको फेरि हलो चाहिँ होइन हाम्रो चिलाउनेको चाहिँ बेसरी हलो राम्रो हुन्छ कि
ए अनौ पनि बनाउनु अनौ?
होइन।
ढाकर पनि बुन्नुहुन्थ्यो? ढाकर पनि, ढाकर पनि बुन्नुहुन्थ्यो?
त्यो होइन, काठको कामहरू होइन, झ्याल ढोका बनाउने होइन, अनि त्यो बुट्टा हान्ने त्यस्तो त्यस्तोहरू गर्ने क्या। तपाईँहरू चाहिँ कुन मिडिया हो कि के हो र भाइहरू?
होइन म यो मिडिया होइन सर, यो म राम्रो छ सर, एकदम राम्रो
कस्तो लाग्यो यो डिजाइन? यो डिजाइन चाहिँ मेरो आफ्नै पनि हो, अनि सबै अब यो बनाएको चाहिँ उता क्लासिक हाम्रो फर्निचर बेलबारीबाटै हो।
हजुर हजुर।
अनि त्यस पछाडि मैले पनि अलिअलि गरेको छु।
सर एकदमै राम्रो बनाउनु भएको छ, खुसी लाग्यो तपाईँको।
यो चाहिँ एकदम राम्रो, हेर्दाखेरि राम्रो होला नहोला, तर यो चाहिँ काठको एकदम भएको कारणले गर्दाखेरि एकदम टिकाउको लागि हो।
हजुर सर यो के काठको रहेछ?
यसमा सबै मिक्स छ, टिक छ, साग साँच छ, सिसौ, सखुवा, त्यस्तो त्यस्तो।
सिसौ सखुवा? ए ठिक छ सर। के छ ग्यारेन्टी, के छ सर यसमा? वारेन्टी ग्यारेन्टी केही छ?
ग्यारेन्टी त यो हाम्रो लगभग 50-55 वर्ष चाहिँ केही हुन्न, 50-55 वर्ष चाहिँ केही हुन्न। यो पानीले भिज्दा पनि केही हुन्न।
हो सर।
यो चाहिँ कलर पनि फेरि एकदम राम्रो राम्रो कलर छ नि त। अब काठ भन्ने बित्तिकै होइन, पानीले भिज्ने, पानीले छुने बित्तिकै बिग्रिन्छ भन्छन् नि, तर त्यो आफूले कुन कलर लाउने हो त्यो त्यसमा भर पर्छ कि।
हो हो हजुर हजुर हजुर।
यसमा चाहिँ राम्रो कलरहरू गऱ्यो भने 50-60 वर्ष चाहिँ।
ए ठिक छ सर, राम्रो। भनेपछि यसमा तपाईँको यो त नयाँ डिजाइनमा भयो सर है, टिभी राख्ने पनि भयो, यता मायाको चिन्ह राख्ने पनि भयो।
ठिकै आफ्नो आफ्नो डिजाइन हो अब होइन। यसो प्रायः खासै अरूले बनाउँदैन यसमा।
यो होइन, यो त मैले चाहिँ तपाईँको सिंहदरबारमा मात्रै देखेको थिएँ क्या सर यस्तो। मैले सिंहदरबारमा प्रधानमन्त्रीको त्यो पछाडि पनि देखिरहेको थिएँ क्या यो मैले।
यो प्रायः त्यस्तो प्रायः यो दरबारहरूमा घरहरूमा राख्दैनन् कि, यो चाहिँ प्रायः दरबार होइन हुन्छ नि, अब त्यस्तो त्यस्तोहरूमा चाहिँ युज गर्ने हो।
हजुर तपाईँ चाहिँ सोखिन लाग्यो सर मलाई यो तपाईँको।
त्यस्तो पनि होइन, यो आवश्यकता जस्तो लाग्छ कि।
हो
किनभनेदेखि नि अब मायाको चिन्हहरू कति धेरै छ नि त, अनि कहीँ कता कता कोठातिर अब लगिरहेको भन्दा बरु एकै ठाउँमा राखेर चाबी लाएर राखेपछि होइन हुन्छ कि भनेर।
हो हो हजुर
कस्तो लाग्यो आइडिया तपाईँलाई?
होइन राम्रो लाग्यो सर, तर अहिलेको कलाकारहरूले प्रायः मायाको चिन्ह त्यति सम्हालेर राख्दैन भन्ने आएको छ नि।
के गर्नु, पैसा त बरु पैसा त मागे ल्याइन्छ, भोलिपल्ट खाइ गइन्छ होइन।
हजुर हजुर।
अब हामी कलाकारको भनेको सम्पत्ति भनेको त्यही मायाको चिन्ह त हो होइन।
हो
अनि म चाहिँ सम्हालेर राख्छु भनेर यसो क्लासिक फर्निचरसँग सहमति सल्लाह गऱ्यौँ अनि यस्तो बनाउनु पर्यो।
हजुर। भनेपछि यो सबै तपाईँहरूको घर, यो घरको सबै कामहरू
उतैबाट हो, बेलबारीबाटै हो, यो क्लासिक फर्निचरबाटै बेलबारीबाटै हो सबै, बाहिरको रेलिङदेखि लिएर सबै।
हो यो झ्याल ढोकाहरू हो? ए हो सर।
हजुर सबै उतैबाट काठकै काम।
ए रेलिङ पनि रहेछ है। ए ल सर एकदम खुसी लाग्यो, राम्रो छ।
अब साथी पनि हो नि त, अनि त्यही भएर अलिकति विश्वासिलो होइन, भर पर्दो क्लासिक।
के छ हजुर।
फर्निचर जस्तो लाग्यो त।
होइन, यस्तो अब आफ्नो तपाईँलाई।
यो हेर्नु न, यो चाहिँ हटारमा होइन, अनि यो चाहिँ सामान्य बुट्टा हो। यसमा हामीले होइन के को बुट्टा चाहिने अर्डर अनुसारको अब यसमा होइन अक्षरहरू लेख्न शुभ लाभ जस्तो लेख्नु पर्यो कि अब हामी चाहिँ बान्ताबाट बान्ता थिम भनेर यसो अक्षरहरू पनि निकाल्न सकियो।
हजुर। ए हजुर, हो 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 हो
ठुल्ठुलो ढोकाहरूमा चाहिँ सुम्निमा पारवाङ भोल झ्याम्टा अथवा गणेश शिवजीको मूर्तिको खोप्न सकिन्छ कि।
हो,
म चाहिँ प्रायः यस्तोहरू गरिरहन्छु नि त।
हजुर हजुर।
यो सायद मेरो यो कला अरूलाई थाहा पनि छैन होला, प्रायः सबैलाई अब सबै चिज
ए तपाईँ होइन, तपाईँ एउटा सबै कलाले भरिपूर्ण हुनुहुन्छ होइन?
त्यस्तो त होइन। नाचगानमा चाहिँ अब रमाइलो लाग्छ र त्यो पनि कला त होइन, यसो रमाइलोको लागि गर्छु। अनि यस्तोहरू चाहिँ अब सानोमा गरेको, अब त नाचगानतिर लागेर खासै पारा पनि ल्याउँदिनँ कि भन्छु होइन। फेरि सानोमा गरेको काम खास बिर्सिहालिने चाहिँ होइन रहेछ।
होइन, ठिक छ तपाईँको।
यो अघि मैले एक राउन्ड चाहिँ हानेको थिएँ कि यो बुट्टा निकालेको थिएँ, यो सानो भएछ।
हजुर हजुर। ए
कलर गर्दाखेरि कलरले नै भरिएर नदेखेर जस्तो भएर अलिकति बढाउनु पऱ्यो भनेर।
ए ठिक छ। भनेपछि यो कलर भएको छैन सर है अहिले?
कलर गरेको ए सुरुमा अब यो घोट्न पर्यो होइन, यो पुतिन हाल्न पर्यो, पुतिन कि पुटिङ भन्छ, पुतिन नै होइन, पुतिन हाल्न पर्यो।
हजुर हजुर। हजुर।
त्यस पछाडि अब होइन घोट्न पर्यो, यो खाक्सी भन्छ यसलाई, खाक्सीले घोट्न पर्यो, नत्र यसको रेसाहरू हुन्छ नि त, चिल्लो हुँदैन कलर यसलाई होइन चट्ट हामीले यसरी समाउने, यसरी यसो समाउने तरिका मान्छेले जान्दैन, यसरी समाउँछ, त्यसले हात घोट्छ, यसले चट्ट यसरी समाउने हो, ए औँलालाई के हुँदैन, यसरी घोट्ने हो चट्ट।
हो हो। खोइ त्यो कसरी घोट्छ सर, एकछिन देखाइदिनु न। हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ चिल्लो हुन्छ। हेर्नु यहाँ नघोटेको कस्तो खस्रो छ, यहाँ घोटेको कति चिल्लो छ। यसरी गर्ने हो। यो काठको काम हेर्दाखेरि सजिलो लाग्छ कि, तर गर्नेलाई त कम्ती गाह्रो छ।
हजुर। ए भनेपछि यो कति दिन लाग्छ सर अब यो सक्नु?
यो अब लगभग 2 दिनमा सकिन्छ। अब यसमा आज यो जोडदार सकिन्छ, अनि भोलि कलर सकिन्छ, पछि चाहिँ हामी सिसा लाउने भनेर भन्नु, यो पल्लाहरूमा सिसाहरू लाउनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
पर्सि चाहिँ लगभग सकिन्छ।
ए तपाईँ भन्नुहोस्, तपाईँ यही भनेपछि यही कामको लागि काठमाडौँ आउनुभयो है?
त्यस पछाडि नि खिच्न आउनु नि पर्सि पनि काठमाडौँबाट यही काममा। अब मलाई त अब थुप्रो फर्निचरहरूले त बोलाउँछ कि अब आइदिनुहोस्, स्टाफ छैन होइन, राम्रै सेलरी पनि दिन्छु भन्छ।
हो।
फेरि अब आफ्नो फेरि उता कार्यक्रमहरू पनि गर्ने बानी भइयो, अनि यो आफ्नो घरको लागि चाहिँ म आफै खटिरहेको छु कि सर।
अब तपाईँले जस पछि क्लासिक फर्निचरसँग सहकार्य गरेर एउटा धरानमा एउटा ब्रान्च खोल्नु सर तपाईँ है
सायद त्यो पनि हुनसक्छ। के गर्नु अब, आफूमा सिप कला जे छ त्यही गर्नु पऱ्यो।
पछि। हो सर, अनि के छ तलब कति छ सर तपाईँको अहिले?
क्लासिकमा
हजुर।
त्यही मन्थली मेरो 65-70 त्यस्तै हुन्छ।
पैसा दिइरहेछ?
त्यस्तो छैन अब उनीहरूलाई होइन, अब राम्रै छ। अब आफ्नो पनि आफूले पनि त विश्वासिलो काम गर्नु पऱ्यो होइन। अनि साहु पनि त्यही अनुसार साहुको मन जितेपछि हुँदो रहेछ।
त्यसो छ होइन, गरे नेपालमै छ नि सर है?
गरे नेपालमा छ नि,
होइन सर, यहाँ होइन सर, यहाँनिर केही छैन केही छैन भन्ने मान्छे विदेश गइरहेछ होइन, तर गर्दाखेरि हेर्नु त नेपालमा कति छ हेर्नु त।
मार्केट कम्पिटिसन छ होइन। आफूले यस्तो आफूले होइन यसो कम्पिटिसन मार्केट छ, मार्केटमा कम्पिटिसन छ होइन।
हो हो
अब आफूले नयाँ नयाँ डिजाइनको सरसामानहरू प्लस क्वालिटी पनि हुनु पऱ्यो क्या। अब झुट बोल्नु भएन नि त।
हो हो हो, क्वालिटी ट्रस्ट हुनु पऱ्यो होइन?
अब बाहिरबाट चिर्लिक्क रङ मात्रै लगाएर होइन चिटिक्क बनाएर भएन कि। अब भित्र काठपातहरू राम्रो एकदम क्वालिटीको हुनु पऱ्यो।
हो हो हो
अनि काठ भन्ने बित्तिकै सबै काठ राम्रो हुँदैन नि त, सुकेको काठ चाहियो, खुङ्ग सुकेको।
हो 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 हो
त्यसमा चाहिँ अब बाङ्गिने होइन, सुकेपछि त्यो फुट्ने यस्तो हुँदैन।
हो।
काँचो काठमा चाहिँ धेरै समस्याहरू हुन्छ। अनि त्यो हामीले काम गर्ने मान्छे फर्निचरहरूले नि त्यो कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तर सर तपाईँ नेपालमा केही छैन, विदेश जाने मान्छेहरूलाई के भन्नुहुन्छ? यहाँनिर गर्दाखेरि छ कि छैन सर?
होइन, अब विदेश जाने मान्छेहरूलाई म के भन्छु भनेदेखि अब जानेलाई अब नजानु नेपालमा भनेर लोभ लालच त देखाउँदिनँ, तर गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ।
हो
जानेलाई त जानुहोस्, कमाउनुहोस्, राम्रै कमाउनुहोस् भन्छु।
हजुर।
तर होइन विदेशमा पनि भने जस्तो सोचे जस्तो सुख र सजिलै पैसा चाहिँ कमाइँदैन।
हो होइन सर, नेपालमा यो काम गरेर महिनामा 50-60 हजार कमाउनु सकिन्छ सर होइन त?
नेपालमा पनि दुःख गऱ्यो भने तर सकिन्छ, सकिन्छ, मजाले मजाले यो ओभर टाइम गर्न सकियो होइन।
हो
त्यो भनेको त होइन, अब फर्निचरमा म जब गऱ्यो भने ठिक छ, मेरो सेलरी त्यति जाने, भोलि पर्सि तल्लो घर माथिल्लो घरमा कसैको फर्निचर सम्बन्धी कामहरू होइन केही गर्नु पऱ्यो भने मैले 1-1.5 घन्टा मात्रै गरिदिएँ भने 2-3 हजार पनि त्यत्तिकै आइहाल्छ कि।
हो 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 हो।
त्यो आफूले लिङ्कहरू राख्न सक्नु पऱ्यो अनि कामहरूमा अलिकति फोकस गर्नु पऱ्यो, राम्रै छ।
सर यो भनेपछि यो कसको भन्नुभयो?
यो मेरो आफ्नै हो, यो आफ्नै हो, तर यो अर्डर चाहिँ अब ऊ क्लासिकबाट के।
आफ्नो है सर? ल सर, अन्त्यमा के भन्नुहुन्छ सर?
अन्त्यमा केही भन्नु र अब त्यही हो, अब तपाईँहरूलाई पनि यस्तै खालको डिजाइनको केही सरसामानहरू, अब फर्निचर सम्बन्धी बेड किचनहरू अब मोडिफाई गर्नु पऱ्यो अनि घरको लागि झ्याल ढोका प्लस रेलिङ काठको चाहिएको खण्डमा यस्तो दराज सोकेस अरू थुप्रै फर्निचर सम्बन्धी केही सामानहरू चाहिएको छ भने म त बिजी हुन्छु, मलाई सम्पर्क नगर्नु होला। हाम्रो क्लासिक फर्निचर बेलबारीलाई चाहिँ सम्पर्क गर्नुहोला भन्छु, त्यही हो होइन। एकदम विश्वासिलो र भरपर्दो काम चाहिँ क्लासिक फर्निचरबाट हुन्छ, बेलबारीमा रहेको छ। यसको प्रोप्राइटर हाम्रो बादल श्रेष्ठ हुनुहुन्छ, मेरो जिग्री हुनुहुन्छ। उहाँहरूलाई तपाईँले सम्पर्क गरेर फर्निचर सम्बन्धीको थुप्रै ज्ञान गुणहरूका कुराहरू साथै तपाईँहरूले सेवा सुविधाहरू त्यहाँबाट लिन सक्नुहुनेछ। धन्यवाद।
हुन्छ सर, अब हामी फेरि कलरको पनि आउँछौँ अनि लास्ट फाइनल फेरि अर्कोचोटि नै आउँछौँ ल।
एकदम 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 हाम्रो भ्लगमा आइरहन्छ।
भ्लगमा चाहिँ आइराख्नु पऱ्यो सर, होइन त?
गुड नाइट। सबैले सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल सब्सक्राइब
यो चाहिँ फेरि मैले भिडियो मात्र नभएर रियल बनाएको हो है,
रियल हो, हजुरले बनाउनु भयो होइन?
रियल बनाएको छु, यतिको छ।
यतिको त सक्नुहुन्छ नि।
ल धन्यवाद सर, धन्यवाद।
ल ल।